सो जस्तो कि यो बोर्डर्सको कुरा भयो, होइन, बोर्डर्समा सबैभन्दा च्यालेन्जिङ भनेको त बोथ साइड अग्री गर्नु पऱ्यो। मेन बोर्डर कन्फ्लिक्ट नै त्यो डिमार्केसन मार्कहरू बनाउँदाखेरि। त्यस्तो बेलामा त्यस्तो कन्फ्लिक्टहरू कसरी एड्रेस गरिन्छ?
ओके, एड्रेस गर्ने त अब नेगोसिएसनै हो। You have to sit down at the table, होइन, टेबलमै बसेर नेगोसिएसन गर्नु पऱ्यो। र युएनले नेगोसिएट गर्ने होइन कि युएनको we were working as UN representative।
भनेपछि हामी मात्र हो।
मोडरेटर।
मोडरेटर।
मोडरेटर, फेसिलिटेटर जस्तै हो। तर के भने सबै टेक्निकल इस्युज त हामीलाई थाहा हुन्छ नि। हामीले उनीहरूको लागि डिसिसन गर्ने होइन। हामीले के भन्छ, you guys agree, हामीलाई चाहिँ चित्त बुझाऊ, हाम्रो ओपिनियन दिन मिल्छ, तर we cannot force them.
Force गर्नु मिलेन।
Accept.
They have to agree नि।
They have to at the end of they have to, but हामीले पनि उनीहरूले जथाभावी भन्यो भने त हामीले त उसको एउटा पार्टीले उस गर्नु सक्छौँ नि अर्को ब्याकडोरबाट, तर त्यो गर्ने त गर्दाखेरि त राम्रो भएन।
हो नि।
होइन, तिमीहरू अग्री गरिदियो भने we stop the work, finish. If you don't agree, we'll stop the work. हामी यसै अब त्यो भनेपछि एकदम प्रेसर।
प्रेसरहरू हुँदैन यस्तो बेलामा? दुवै साइडबाट पोलिटिकल प्रेसर।
एकदम पोलिटिकल is यो बोर्डर डिमार्केसन भनेको यो यस्तो मैले जुन एक्टिभिटी भने नि, is technical on one side, एक साइडमा टेक्निकल पनि हो। टेक्निकलले बुझेर, तर on the other side is political and is diplomatic. एकदम डिप्लोमेसी खेल्नु पऱ्यो नि यसमा त, बुझ्नु भएन?
हो नि।
डिप्लोमेसी नगरे त कसरी हुन्छ? अब एउटा रिसाउनु भएन, सुन्नु पऱ्यो दुइटैको। एउटालाई अर्को एउटाले अलिकति सेम कुरामा चाहिँ नि एउटाले एडभान्टेज दिन्छ भने अर्कोलाई चाहिँ नि अर्को सेम कुरामा अलिकति एडभान्टेज लिन खोज्छ अर्कोले भनेपछि त पुरा बुझ्नु पऱ्यो नि त। र डिफ्रेन्ट ब्याकग्राउन्डका अब यहाँ चाहिँ नि भने नि डिमार्केसनमा आउने चाहिँ नि विभिन्न चाहिँ नि क्षमता भएका एक्सपर्टिजहरू आउँथे कि, जियोग्राफर आउँथे। अब जुन अब जियोडेटिक मात्रै नभएर जियोग्राफर आउँथे, अब चाहिँ नि लोयरहरू पनि आउँथे। हेर्नुहोस्, कोही कोही त लोयर पनि पठाउँथ्यो एकदम सुरु सुरुमा। पछि अब जब कन्फिडेन्स बिल्डअप भयो नि, त्यसपछि चाहिँ नि खालि जियोग्राफर र I mean अब जियोडेटिक इन्जिनियर भयो, अब यिनीहरू आउन थाल्यो क्या।
अर्को भनेको सेफ्टीको रिस्क कतिको हुन्छ? किनभने त अब प्रेसरको त कुराहरू आयो। त्यहाँतिर त सुनिन्छ धेरै भाइलेन्स भएको ठाउँहरू पनि पर्छ कतिको, होइन? कन्फ्लिक्टहरू भएको ठाउँहरू पर्छ। त्यसमा त अब जहिले पनि भनौँ न, त्यो जो चाहिँ डिप्लोमेसीको आएको छ या कुरा गर्न आएको छ, उसको मात्र कुरा आउँदैन होला। अघि भने जस्तो पोलिटिकल पावर फोर्सेस त्यो कुराहरू आउँछ होला, रिबेल ग्रुप्सहरू होला कतिवटा के कसो। यस्तो बेलामा सेफ्टीको रिस्क फिल भयो कि भएन?
एकदमै फिल भयो ठाउँ ठाउँमा, सबै ठाउँमा त भएन, तर चाहिँ यो स्पेसली त्यो नक्सामा फेरि जाँदाखेरि त्यो जुन मैले चाहिँ नि
म्यापमा जाउँ त अघिको।
म्यापमा, सुरुको म्यापमा चाहिँ नि अब यो म्याप छ नि, माथि चाहिँ नि यो नर्थ इस्टतिर जाउँ, नर्थ इस्ट अझ चाहिँ नि ऊ माथिल्लो छ नि, माथिल्लो नर्दन पार्टमा, त्यो पार्टमा चाहिँ नि अझ त्यहाँबाट मिडलसम्म, मिडल एरियासम्म तपाईँले हेर्नुहुन्छ भने के छ भने यहाँ चाहिँ नि यो अब यो रिस्क फ्याक्टर भनेको चाहिँ नि there was the so called group called Boko Haram, तपाईँले सुन्नुभयो होला। बोको हरामले चाहिँ नि यो त्यसको चाहिँ नि अब इनिसियल लिडर वाज सेङ्काकु, सेङ्काकु भन्ने थियो। त्यो सेङ्काकुले चाहिँ नि उसको चाहिँ नि his fight was with the Nigerian government के। एउटा चाहिँ नि अब इस्लामिक क्यालिफेट भन्छ नि, इस्लामिकको चाहिँ नि उसले चाहिँ नि धर्म नर्दन एउटा कस्तो छ भने नर्दन पार्ट अफ नाइजेरिया चाहिँ नि एकदमै कट्टरपन्थी चाहिँ नि मुसलमानहरू छन्। सदर्न पार्ट चाहिँ नि के छ भने क्रिस्चियनहरू छन् र बोर्डर र मिडल पार्टमा चाहिँ नि अलिअलि मिक्स छन्। र मिडल पार्ट र अहिले चाहिँ नि के छ भने पहिला जुन अहिले कन्फ्लिक्ट एरिया जुन बोको हरामको एक्टिभ एरिया बोर्नो भन्ने चाहिँ जुन अब त्यहाँ देखिन्छ, अब सबै त बोर्नो भन्थ्यो भनौँ, अब चाहिँ नि हाम्रो यो च्याड बोर्डरैसम्म भनौँ, वाजा भनौँ, अरू अरू ठाउँहरू धेरै कुसेरी, मारुवा, गारुवा भन्ने चाहिँ ठाउँ छ नर्दन पार्टमा। त्यो जम्मै चाहिँ नि अहिले हटस्पटमा त्यहाँ चाहिँ नि अब जानै सकिँदैन। तर लकिली हाम्रो पालामा त्यति चाहिँ नि बल्झेको थिएन, तर चाहिँ नि बिस्तारै we're very very careful. र सेक्युरिटीमा के हुन्छ भने युएनले पनि एउटा रेड जोन भन्ने चाहिँ नि सेक्युरिटी भन्छ कि विभिन्न जोन अनुसार चाहिँ नि yellow zone, green zone, red zone भन्ने। र युएनडिएसएस, युएनको सेक्युरिटी एपरेटसले त्यो ठाउँमा जानुहुन्छ कि हुँदैन भने पहिला पहिला सेक्युरिटी क्लियरेन्स लिनु पऱ्यो। तर त्यो गर्दा गर्दै पनि यो सबै इन्फर्मेसन त थाहा हुँदैन।
अट्याक त जहाँबाट पनि हुनसक्छ। र युएनले आफ्नो सेक्युरिटी फोर्सेस, कमान्डोजहरू एस्कोर्टै गरेर, अब युएन भनेपछि हाम्रो क्यामरुन, नाइजेरियन चाहिँ नि ले आफ्नो सेक्युरिटी दिन्थे होइन, युएनको लागि एस्कोर्ट गरेर उनीहरू क्यामरुनमा भयो क्यामरुनको सेक्युरिटी, यो अब नाइजेरिया भयो नाइजेरियाको security. So we had to criss cross the border के, जहाँबाट बोर्डर अब लाइन जहाँबाट एक्सेसेबल छ त्यही ठाउँमा चाहिँ नि हामी गएर बोर्डर हालिदियौँ कि। तर फोर्चुनेटली, अनफोर्चुनेटली भन्ने कि अनफोर्चुनेटली, फोर्चुनेटली नाइजेरियामा धेरै रोड नेटवर्क एकदम राम्रो, क्यामरुनमा चाहिँ नि रोड नेटवर्कै छैन कि धेरै राम्रो। भनेपछि प्रायः जस्तो नाइजेरियामा, तर त्यहाँ चाहिँ नि फेरि चाहिँ नि डिस्टर्बेन्सहरू, जब मिलिटेन्ट्सहरू, बोको हराम भयो, त्यो मात्र होइन कि के छ भने मैले अस्ति लास्ट टाइममा एउटा भनेको थिएँ, बोर्डर भनेको is an artificial line, तर कम्युनिटिजहरू के छ भने they have the right to cross each other, cross the border into from one country into another होइन, छ नि राइट। एउटै फुलानी भन्ने चाहिँ नि एउटा एकदम ग्रुप छ भेरी एक्टिभ, उनीहरू एउटै जात, फुलानी भने नोम्याड्सहरू के, नोम्याड्सले त बोर्डरले के मतलब गर्यो, त्यो नोम्याडहरू चाहिँ नि यहाँको नोम्याडहरू all the way to Lake Chad जाने, तिनीहरूको कम्युनिकेसन यो चराको जस्तै हो कि कम्युनिकेसन। चराहरूले जब नेभिगेसन गर्छ नि, यो जिपिएसहरू के पनि चाहिँदैन उनीहरूलाई। त्यस्तै यो चाहिँ नि यो फुलानीहरू पनि यिनीहरू चाहिँ नि त्यस्तो जङ्गलमा, त्यस्तो भिडभाडमा, त्यस्तो पानीमा यिनीहरू चाहिँ नि जहाँ बसे पनि हुन्छ, जे गरे, तर यिनीहरूको हिस्टोरिकल त्यो छ, मेमोरी छ। र तिनीहरू चाहिँ नि माइग्रेटरी, जहाँ अब क्याटलहरू हुन्छ उनीहरूको, जस्तै चाहिँ नि गाई बस्तुहरू हुन्छन्, 100-200वटा पाले हुन्छन्।
एउटा घरले?
एउटा अब ग्रुपले, अब फार्म, अब चाहिँ नि नोम्याड्सहरू भनौँ न, यिनीहरूले चाहिँ नि अब क्याटल
एज अ ग्रुप नै,
एज अ ग्रुप पनि गर्छन्, ल्याउँछन्। अब घाँसको लागि क्यामरुनमा ल्याउँछन्, अनि फेरि नाइजेरिया सिजनल्ली जाने हो त हुने उ जाने, त्यस्तो पनि छ कि। र त्यसले गर्दाखेरि अब यिनीहरू त्यस्तो ठाउँमा बस्यो र यिनीहरूलाई के छ भने एकतालि कसैले चाहिँ नि यिनीहरूलाई अलि चाहिँ नि अलिकति नराम्रो शब्द बोलेको छ भने यिनीहरू चाहिँ नि एकदमै एग्रेसिभ एन्ड ज्यानै मारिदिँदैन नि त।
अग्रेसिभ
तर के भने यस्तो हस्पिटेबल छ भने उनीहरूलाई गयो भने गाईको दुध खुवाउँछन्, आफै दुहेर ल्याउँछन् है, त्यो पनि छ कि गुड एस्पेक्ट्सहरू। Anyway, we had to get security clearance from the UN headquarters and then also from the local governments.
So
Local government नाइजेरियाले, क्यामरुनले पनि त भन्छ नि, उनीहरूको सेक्युरिटी एपरेटसले पनि भने हुन्छ, तर उनीहरू अलिक फितलो हो कि, फितलो उता युएनको भन्दा।
सो अब यो होल एन्टायर प्रोजेक्ट सघाउनु कति टाइम लाग्यो?
यो एक्चुली प्रोजेक्ट अहिले पनि अब फाइनल म्यापिङतिर गइरहेछ। Started 2007, that is when I entered first, सुरुवातैमै म भइसक्यो, हेर्नुहोस् त, 19 वर्ष भयो होइन?
लगभग त्यो पाइलट भइसक्यो। हो नि।
भनेपछि is almost complete. If you compare this, अब हाम्रो चाहिँ नि भनौँ न यो जुन सुस्ता र ऊ चाहिँ नि बोर्डर चाहिँ नि अहिले पनि यति सल्भ किन गर्न नसकेको, के गाह्रो छ यति गर्नको लागि? पहिला नै ब्रिटिसहरूले पिलर राखिसकेका थिए। अहिले पनि हाम्रो चाहिँ नि अलिकति फोकस नभएको हो कि, हाम्रो पोलिटिकल पुस नभएको हो कि होइन, अथवा हाम्रो एक्सपर्ट्सहरूले चाहिँ नि बुझाउन नसकेका हो कि पोलिटिसियनहरूलाई, अथवा चाहिँ नि अब चाहिँ नि क्लियर कटली हाम्रो चाहिँ नि राख्नु पऱ्यो कि कुराहरू, हिस्टोरिकल फ्याक्ट जे जति हामीसँग चाहिँ नि दस्तावेजहरू छ, जो नक्साहरू छ, जे चाहिँ नि हाम्रो चाहिँ नि एभिडेन्सहरू छ, सबै राख्नु पऱ्यो। र चाहिँ नि इन्डियासँग चाहिँ नि हामीले वार्ता गर्नै पर्छ कि, किनभने बोर्डर छैन भने यो भाइलेन्सहरू हुनसक्छ। अनि चाहिँ नि यो चाहिँ नि अविश्वासको चाहिँ नि कुरा ल्याउँछ एक देशले अर्को देशसँग, त्यो बेकारको हो, फाल्टु कुरा हो। अहिले त हाम्रो त एकदम राम्रो हुनुपर्ने हो नि त सम्बन्ध, यत्तिका पहिलोदेखि भएको चाइनासँग पनि अब बोर्डर त 61मा भइसक्यो, सबै क्लियर भइसक्यो, नयाँ बोर्डर गऱ्यो, पुरै पुरा कम्प्लिट भयो। तर चाइनालाई कम्प्लिट गर्न सजिलो के थियो भने उसको हाम्रो बोर्डर चाइना चाहिँ नि मेन लाइन चाइना होइन कि टिबेट जुन अक्युपाई गर्यो नि, त्यसले गर्दा पनि सजिलो भयो, त्यो पनि हामीले बुझ्नुपर्छ।
सो जस्तो कि अब यो पहिला सुरु यो इस्युमा हामी सकौँ, ऱ्यापअप गरौँ, अनि फेरि नेपालतिर आउँला। सो यसमा यो गर्ने बेला मेन च्यालेन्जिङ कुरा चाहिँ के थियो त? किनभने नाउ अब कोअर्डिनेट्सहरूको कुरा पनि भयो होइन, यो we agree एउटा सर्टन ठाउँमा एउटा ठाउँको कुरा त भइहाल्यो। त्यसपछि अर्को तपाईँले अघि मेन्सन गर्नुभएको थियो त्यो पिलरहरू राख्ने पनि गाइडलाइन्स हुन्छ, तपाईँसँग यो पनि छ। सो कस्तो कस्तो गाइडलाइन्स हुन्छ, के को बेसिसमा हुन्छ यस्तो कुराहरू?
अब यो गाइडलाइन्सको एउटा बुकलेटै हुन्छ, if I can show it. अब यहाँ कम्प्युटरमा मिल्छ मिल्दैन यसरी।
ओके ओके
होइन, अब हामीले उहाँले के छैन
होइन, देखिन्छ, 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 यो मजाले देखिन्छ।
देखिन्छ है।
देखिन्छ, देखिन्छ।
अब यो गाइडलाइन्सहरू हुन्छ, यो अनुसार अब स्ट्रिक्टली फलो गर्नु पऱ्यो है त। र चाहिँ नि के हुन्छ भने अब युएनको गाडी चाहिँ नि it is tracked all the time. यो चाहिँ नि गाडीमा पनि राखिन्छ एउटा उसो चाहिँ नि के भने हामीले जे जे जिपिएस सर्वे गऱ्यौँ नि अलङ the 1950 kilometre, हरेक पोइन्टको कोअर्डिनेट चाहिँ नि it is tracked in Brindisi.
त्यो
ब्रिन्डिसी भनेको इटालीमा ट्र्याक।
ओके ओके
हरेक पोइन्टको कहाँ कहाँ पुगेका छन् युएनका एक्सपर्ट्सहरू अथवा टिम, होल टिम भनौँ, not only UN experts, whole टोली मिसन कहाँ कहाँ भइरहेछ भने हरेक पोइन्ट लिँदाखेरि it is being tracked. अब तपाईँले देखिहाल्नु भयो भने अहिले त तपाईँको चाहिँ नि अहिले धमाधम इरानी लिडर्सहरूलाई एक एक गरेर इजरायलहरूले सबै जिपिएसहरू, human intelligence.
Back and forth दुवै साइड अहिले त।
ब्याक एन्ड दुवै सो अब that's another topic. अब maybe we can go to यो एउटा अर्को एउटा नक्सा, यो जस्ट ब्रिफली।
स्योर स्योर, हुन्छ।
एउटा इन्ट्रेस्टिङ छ, एउटा रातो लेखाएको छ नि, रातोको यो भइसक्यो। अझ अर्को जानुहोस् त। ओ, यो पहेँलो ल। अब हेर्नुहोस्, यो म्यापिङ गर्दाखेरि के थियो भने यो लाइन एउटा छ, अहिले मैले यो रफली यो चाहिँ नि अब जुन चाहिँ नि अक्षर लेखेको छ नि, अक्षर लेखेको छ।
त्यो ब्लूले पी लेखिरहेको पी पी भनेको के हो? पीले के रिप्रेजेन्ट?
पी भनेको पिलर पोइन्ट।
ए, ओके ओके।
कहाँ कहाँ पिलर राख्ने भनेर चाहिँ नि यो प्लानिङ फेजमा हो। प्लानिङ फेजमा अनि हामीलाई चाहिँ नि कस्तो त्यो ठाउँमा पुग्नु हो, यो अलिकति हिली एरिया छ, you see the contours, अलिक स्टिप छ। अब यसमा एक्सेसेबल छैन, रोड एक्सेस छैन भनेदेखि हामीलाई हेलिकप्टरले त्यहाँ राखिदिए। हाम्रो चाहिँ नि कस्तो थियो भने लाइक त्यो सदर्न क्यामरुनबाट यो ठाउँ मिडल क्यामरुनमा पर्ने ठाउँमा हेलिकप्टरले ड्रप गर्ने, ड्रप गरेर कहिलेकाहीँ मोटरसाइकलमा गएर बाउन्ड्रीमा जाने, अनि हिँड्ने माथि, फेरि हिँडेर मोटरसाइकल आउने, मोटरसाइकल फेरि हेलिकप्टरमा जाने, अनि त्यही सदर्न त्यो ठाउँमा आउने। It was like a adventure. हेर्नुहोस् त, कति रिस्क भयो।
हो नि।
एक्सट्रिमली रिस्की र I mean, very interesting also, I really enjoyed also.
जस्तो कि यो अब बोर्डरहरू त बनाइयो होइन, सबैतिर त्यो is it like त्यो छेकेकै हुन्छ र कि मान्छेहरू आउने जाने पास गर्न पाउँछ?
कुनैमा कोही पनि केही पनि छैन। जस्तै अब पिक्चर्सहरू देखाउँ, अब they are very interesting.
मतलब यो दुइटा देशको रिलेसन कस्तो? जस्तो कि नेपालमा त आउन जान त इन्डियाबाट त प्रब्लम छैन त।
छैन।
सो त्यस्तै यो देशमा पनि त्यस्तो छ कि छैन सिटिजनको लागि कि is it like
छैन, उनीहरूको एकदम अन्डरस्ट्यान्डिङ एकदमै राम्रो छ यिनीहरूको चाहिँ नि। र चाहिँ नि यो के छ भने अब यो वेस्ट अफ्रिकामा चाहिँ नि कस्तो छ भने यिनीहरूलाई भिसा लाग्दैन कि क्यामरुनलाई।
They are free to go यताउति मजाले।
तर हामीलाई युएनएल राख्ने लाग्ने भइहाल्यो होइन। उनीहरूको तर के भने आइडी देखाउनु पर्यो र चाहिँ नि they can move freely. तर एट हुन त चोरी बाटो पनि गइहाल्छन्, कसले हेर्ने, एउटै एउटै कलर छ। तर अब अब व्यापार स्यापार गर्नुको लागि चाहिँ नि अब रेगुलेटेड बोर्डर।
फेरि 1900 कति 2100 फर्मल च्यानल्सबाट जानु पर्यो।
फर्मल च्यानलबाट जानु पर्यो।
नत्र भए त 2100 किलोमिटर लगभग लगभग बाटो छ, त्यो भनेको त सबै ठाउँमा छेकेर जानु त मिल्दैन।
बोर्डर पोस्टबाट जानु पर्यो। मिल्दैन।
पोसिबलै भएन।
मिल्दैन। अब मेबी we can अब हेर्नु न फोटो, मैले एउटा देखाउनु मन लाग्यो।
हजुर हजुर
यो यता राइट, मिडल राइटमा यो यसको उता यो छ नि, यो उता यो चाहिँ नि यो पिलर हेर्नु त, कहिले डेट मैले लेखेको छु यहाँ, 1913मा यो ब्रिटिसहरूले चाहिँ नि यो छ नि एउटा चाहिँ नि बिकन, यो बिकन भन्छ यसलाई, एरो जस्तो पनि देखाएको छ एउटा। दुईवटा एरो हुनुपर्ने, एउटा एरो फरवर्ड डाइरेक्सन कतातिर प्रोग्रेस जाने, अगाडि प्रोग्रेस, एउटा पछाडि प्रोग्रेस। यो कुन चाहिँ नि अगाडि, कुन चाहिँ नि एउटा चाहिँ नि ठिक छ, अर्को चाहिँ नि मिसिङ छ। र यो अहिले त यतिका वर्ष भइसक्यो, कतिपय ट्विस्टेड पनि भइसक्यो।
पुरानो हो यो? कति पुरानो हो यो?
1915मा।
1950।
15को अहिले पनि छ त्यो। भनेपछि यो ठाउँमा बस्ती त छैन, बस्ती भए त उखालेर फालिदिन्थ्यो होला अथवा चाहिँ ऊ हुन्थ्यो होला त्यहाँ, होइन? भनेपछि अनि त्यो एउटा भाँचेको छ नि, भाँचेको यसको यतातिर बिचतिर आउनुहोस् त, यो चाहिँ नि भाँचेको पिलर कसले भत्काइदियो। तर के भने यसको जग पनि चाहिँ नि हामीले अहिले नयाँ चाहिँ नि 2-2 मिटर गर्छौँ भने यो चाहिँ नि हार्डली चाहिँ नि 30-40 सेन्टिमिटर मात्रै छ, हाफ अ मिटर भनौँ न। को चाहिँ नि उखालेर त मजाले फाल्न सक्थे, तर फालेको छैन, राखिरहेछ। भनेपछि किनभने यो चाहिँ नि यो अनइन्हेबिटेड एरिया, रिमोट एरिया हो। बस्ती छैन यता, बस्ती टाढा छ अथवा त्यो इग्नोरेन्ट छ, उनीहरूलाई थाहा छैन, होइन?
अब टेरेनहरू देखाइदिउँ, टेरेन अथवा चाहिँ नि कस्तो हुन्छ।
र यो हेर्दा हेर्दै तपाईँले अघि भन्नुभएको थियो, के अरे, जियोलोजिस्ट र म्याप मेकरको डिफ्रेन्स त के हुन्छ त खासमा?
ओके, जियोलोजिस्ट भने, जियोडेटिस्ट भनेको कस्तो भने, यो जस्तै हामीले चाहिँ जियोलोजिस्टले के गर्छ भने, उसले चाहिँ नि हाम्रो चाहिँ नेटवर्क छ नि, जियोडेटिक नेटवर्क। अहिले मैले देखेँ प्राइमेरी पिलर, सेकेन्डरी पिलर कहाँ कहाँ राख्ने, यसको लोकेसन XY भनौँ न, यसको इस्टिङ नर्दिङ अथवा ल्याटिट्युड लन्जिट्युड, जुन जियोग्राफिक कोअर्डिनेट अथवा हेर्नु, यो टेरेनमा हामीले हेलिकप्टरले ल्यान्ड गरेको छ यसमा।
डेन्जर रहेछ त टेरेन त फेरि है।
एन्ड विदिन से अब तिम्रो, I mean sorry, अब तिमी भन्यो होला, विदिन से अब सेभरल टेन्स अफ 10 किलोमिटरसम्म कहीँ बस्ती छैन। अनि हामी बस्तीमा यो काम गरेर बस्तीमा जानु पऱ्यो, त्यस्तो पनि गरेको छ। प्रिलिमिनरी सर्वेमै यो पिलर के अरे कन्स्ट्रक्ट गर्दाखेरि होइन कि त्यो बाउन्ड्रीको लाइन फलो गर्दाखेरि 10 किलोमिटर त हिँड्यो यस्तो टेरेनमा।
सो जस्तो कि तपाईँलाई जसरी यो प्रोजेक्टमा लियो नि त, त्यसै गरी युएनले चाहिँ भन्नु इन्डिपेन्डेन्ट पिपलहरू या इन्डिपेन्डेन्ट जियोलोजिस्टहरू या म्याप मेकर्सहरूलाई डिफ्रेन्ट यो बोर्डर इस्युजहरू भएको ठाउँमा चाहिँ इदर अफ the side नभएर थर्ड पार्टीबाट ल्याउँछन् हो, त्यसको इन्फ्लुएन्स नहोस् भनेर, कन्फ्लिक्ट अफ इन्ट्रेस्ट नहोस् भनेर।
उनीहरू उनीहरूले अब जस्तै यसमा चाहिँ नि क्यामरुन र नाइजेरियनहरू चाहिँ नि उनीहरू bias हुन्छ।
त्यो त हुने नै भयो होइन, उनीहरूको कोही कोही रिप्रेजेन्टेटिभ त हुन्छ होला, तर मेन त मेन चाहिँ हुँदैन।
मेन हुँदैन, बायस हुन्छ नि त।
राइट राइट
युएन त हामी अनबायस, हामीले के गल्ती गर्यो भने हामीलाई चाहिँ नि आरोप लगाएर तुरुन्तै निकाल्न सक्छ। तर के भने एज ए मिडिएटर त्यतिको वर्ष चाहिँ नि एकदम चाहिँ नि अनबायस्ड र राइट डिसिजन ल्याए भएर अरूले पनि त आफूलाई इभ्यालुएट गर्छ नि त, यो मान्छे केपेबल छ कि छैन। Anyway, I'm not talking about myself भने अब जस्तै अब अब जस्तै अब यो चाहिँ नि अरू अरू पनि छन्, पिक्चर हेर्नु, त्यहाँ म पनि देखाउँछु।
The entire आउँछ।
अरूहरूलाई पनि त्यही इभ्यालुएट गर्ने हो। अब यो जाउँ न, यो चाहिँ नि यो हाम्रो इन्टरनेसनल टिम जुन चाहिँ नि यसलाई रोटेट गर्नु पर्ला, स्विच गर्नु। अब यहाँ मैले लेखेको छु। अब यो चाहिँ नि अब यस्तै माउन्टेनको इन the अब नोवेयर भने जस्तो कि। अब यस्तो लङ ग्रासेसहरू छ। अब योभन्दा पनि लङ्गर ग्रास चाहिँ एलिफेन्ट ग्रास भन्छ कि, एलिफेन्ट हात्तीहरूलाई पनि नदेख्ने क्यामोफ्लाज ग्रासहरूमा नि हामी हिँडेका छौँ कि। सो अब यसमा चाहिँ नि के छ भने यो तपाईँले ट्रङ्क देख्नुभयो, त्यो ट्रङ्कमा हाम्रो इक्विपमेन्ट हो, हेलिकप्टरले भर्खर राखेको अथवा ल के अरे लिएर जान्ला होला के सायद। र के भने अनि हामी चाहिँ नि अब फिल्ड गरेर आयौँ, हेलिकप्टरलाई कुरिरहेको बेला हेलिकप्टरले कति 300-400 kilometer drop गर्यो, हामी काम गऱ्यौँ, 5-6 किलोमिटर त धेरै त काम गर्न सकिँदैन, गऱ्यौँ अनि फर्केर फेरि 5-6 किलोमिटर फर्केर हेलिकप्टरलाई कुरेको। फेरि हेलिकप्टरको पनि टाइम हुन्छ, कहिले फ्लाइ गर्ने कहिले पिकअप गर्ने।
जस्तो कि फिल्डमा भएको बेलामा के खाजा खानुहुन्छ?
ए फिल्डमा हामी लिएर जान्छौँ, त्यो पनि देखाउँला। जे अथवा लिएर जान्छौँ अथवा यो can of fees होइन, अनि चाहिँ नि ब्रेड, अनि चाहिँ नि सफ्ट ड्रिङ्क, अनि पानी चाहिँ नि हुन्छ। अब यसमा पानी चाहिँ नि प्रशस्त पानी हाल्ने हुन्छ यिनीहरू हेलिकप्टर होइन, त्यसो चाहिँ नि हुन्छ। एनिवे, अब एउटा चाहिँ नि त्यो ब्राजिलियन हो, त्यो पहेँलो लाउने, यो चाहिँ नि यो मुसा भन्ने हो मेरो साथी, यो चाहिँ रातो लाउने होइन। अब एउटा चाहिँ नि यो डक्टर, यो फिजिकल डक्टर, यो फिजिसियन हो। र चाहिँ नि अरू चाहिँ नि अब एउटा राइट एक्सट्रिममा चाहिँ नि क्यामरुन हो, क्यामरुन के क्यामरुनको एक्सपर्ट हो, र अरूहरू पनि त्यही उता फर्किएको छ। ओके।
ओके ओके
अरू अरू हेरौँ फोटोहरू। यो टेरेन यो भयो।
त्यो त
अब हाम्रो हाउसिङ हेर्नुहोस्, हाउसिङ भन्नाले अब कहाँ बास बस्ने, कहाँ बास बस्ने ठाउँ यस्तो। यो चाहिँ नि के भने यो पनि हेलिकप्टरै लान्छ यो बेडहरू। यो क्याम्प कोड के क्याम्प कोडहरू भन्छ नि होइन, यसो चाहिँ नि बिछायो, यहाँ चाहिँ नि रुफ, केही फ्यान स्यान केही छैन, गर्मी छ होइन, एक्सट्रिम हिट छ, गर्मी छ जम्मै।
एक्सट्रिम हिट होला।
अब कति त अब गन्जीमा म चाहिँ प्रायः अब त्यो बेला नाइट टाइम होला, यो अलि बत्ती बलेको छ। अब आफ्नो कर्नरमा आयो, अब के गर्ने के गर्ने, अब न झुल्छ, अब मस्किटो छोडिदियो, मस्किटो रेपेलेन्ट लगाएँ होइन, अब मलेरिया भयो हुन्छ भने जस्तो। अब प्रिकसन त छ नि मलेरियाको भने, तर अब कति प्रिकसन लिने भनौँ न, भगवान् भरोसा भन्ने पनि हुन्छ कतिपय ठाउँ। अब अर्को अरू हेर्नु न फोटोहरू। अब हेर्नुहोस् त, ब्युटिफुल ल्यान्डस्केप, यस्तो चाहिँ नि ग्रिनरी, this is यो चाहिँ नि के भन्ने यो रेन फरेस्टहरू ब्युटिफुल छ हेर, यो अनकन्टामिनेटेड, यहाँ एयर पल्युसन जिरो। हाम्रो एयर पल्युसनले दुःख दिइरहेको छ नि नेपाललाई, एयर पल्युसन जिरो, लङ्स पनि सफा हुने, डिटक्सिफिकेसन हुने होइन, इन्भाइरोमेन्ट त गजबै छ क्या यहाँ अफ्रिकाको।
ल अरू अब यो चाहिँ नि अब युएन प्लेन हो। युएन प्लेनमा मैले लेख्यो, यो चाहिँ नि मैले पहिले नै गरेको, यो चाहिँ नि 600 लिटर्स चाहिँ नि एक्स्ट्रा फ्युल। फ्युल ट्याङ्की पनि राखेको हुन्छ आफ्नो पनि। अब दुइटा यसरी राखेको हुन्छ प्लेनको यो हेलिकप्टरमा र यो मेन्टेनेन्स क्रुहरू छन् तिनीहरू, त्यो हामीले अब यो मेन्टेनेन्स क्रु अनि जो अरू। अब यो हेर्नुहोस् भने these are security people who are tired in the field. काम गरेर फर्किएपछि यिनीहरू कति यिनीहरू सेक्युरिटी जस्तो जसले चाहिँ नि कमान्डोजहरू, यो क्यामरुनहरू हो, यिनीहरू चाहिँ नि फ्रान्समा चाहिँ नि एलिट कमान्डोजहरूले ट्रेन गरेकाहरू चाहिँ नि यिनीहरू थाकेर लखतराम बसेर हेलिकप्टरमा यसो भएछ, हाम्रो गति के भयो होला सोच्नुहोस्। तर यिनीहरूले अब त्यो बन्दुकहरू एम्युनिसन बोक्नु पऱ्यो, अझ गह्रौँ हुन्छ। हामीले पनि त इन्स्ट्रुमेन्ट त बोक्यौँ नि त्यो बेला, अब यङ हुँदाखेरि अझ पनि बोकिन्छ। अब त्यही हो। अरू अब यो हामी
कति एज हुनुहुन्थ्यो तपाईँ त्यति?
म त अराउन्ड 45, 55सम्म, 60सम्म पनि गरेँ।
ए, भनेपछि टन्नै तपाईँको लाइफ डेडिकेट गर्नुभएको रहेछ यो प्रोजेक्टमा त।
गरेँ। अब यो म भएँ होइन, हाम्रो वकी टकी। अनि यो चाहिँ नि यो ब्राजिलियन एकदम जोकर हो यो, तर डराउने कि डरपोक यो मान्छे, एकदम डरपोक मान्छे। तर मलाई पनि डर लाग्यो, त्यो हेलिकप्टरमा असाध्यै हल्लाउँछ नि। तर म के गर्थेँ भने डर लागे पनि को पाइलट पाइलटलाई हेर्ने, को पाइलट काम छ, आनन्दसित।
उनीहरू काम छ अरे। त्यो त नेपालमा पनि फ्लाइटहरू उड्ने बेलामा टर्बुलेन्स आएपछि एयर होस्टेसलाई हेर्ने जस्तो भयो सबैजना चाहिँ।
हो नि।
उनीहरू काम छ कि छैन भनेर।
हो नि। अर्को जाउँदा अब यो चाहिँ नि के हो भने यो हेलिकप्टर कि हेलिकप्टरभित्रको ककपिट भनौँ न, ककपिटमा चाहिँ नि एउटा चाहिँ नि पाइलट हुन्छ, युजली लेफ्टमै बस्छ पाइलट, राइटमा चाहिँ नि को पाइलट बस्छ। रसियनको है यो, रसियन हेलिकप्टर यो। र चाहिँ नि यो देख्नुहुन्छ कालो यो चाहिँ नि जिपिएस।
ए ओके।
जिपिएसमा कोअर्डिनेट फिक्स गरे हुन्छ, हेलिकप्टर कहाँ ल्यान्ड गर्ने भन्ने कुरा चाहिँ नि that coordinate मैले पनि दिएको छु कोअर्डिनेटहरू कहाँ कहाँ ल्यान्ड गर्ने भनेर। बाउन्ड्री, हाम्रो बाउन्ड्री लाइन दिया हुन्छ, म्यापमा छ। त्यो म्यापबाट चाहिँ नि हामीले एक्स्ट्रा के अरे अब इन्टरपोलेट गरेर, एक्स्ट्रापोलेट गरेर भनौँ न, एक्स्ट्रापोलेट गरेर यो कोअर्डिनेट दिएर पाइलटलाई दिनुपर्छ। पहिले प्रि प्लान हुन्छ कि सबै कुरा। दुई तिन चोटि चेक गर्नुपर्छ, किनभने मिस्टेक भयो भने त बर्बाद हुन्छ होइन?
त्यो त हो।
तर मिस्टेक त हुन्छ नि।
हो नि।
इन्टरपोलेट गरेको कोअर्डिनेट पनि मिस्टेक हुन्छ, किनभने तपाईँको इन्टरपोलेट गर्दा त एस्टिमेसन गर्नु पर्यो। एकतालि मिस्टेक भएर के भने क्यामरुनमा ल्यान्ड गर्नुपर्ने त्यहाँ ल्यान्ड गर्न सकेन, नियर बाई ल्यान्ड गर्यो त के अरे नाइजेरिया पुगेछ। नाइजेरियाले उनीहरूलाई इन्फर्म थिएन, त्यहाँ मान्छे 100-200जना चाहिँ नि हामीलाई काट्ला जस्तो गर्यो।
अनि? ए, अग्रेसिभ क्राउड।
अनि त्यहाँ हाम्रो ग्रुपमा त नाइजेरियनहरू पनि थियो नि। उनीहरूले चाहिँ नि उनीहरूलाई अब लोकल, फेरि त्यहाँ विभिन्न विभिन्न लोकल ल्याङ्ग्वेजहरू पनि छ, सबैले सबैको 600वटा लोकल ल्याङ्ग्वेज छ। सबैले सबैको ल्याङ्ग्वेज त बुझ्दैन। तर एउटा राम्रो कुरा के छ भने नाइजेरियामा अङ्ग्रेजी नबुझ्ने बोर्डरमा सुद्धै छैन।
सो प्राय इङ्ग्लिस त बुझ्छ।
अङ्ग्रेजी त उनीहरूको यति राम्रो अङ्ग्रेजी छ कि इन्डिया त के भन्नु, इन्डियाभन्दा त कहाँ कहाँ माथि छ अङ्ग्रेजीको यिनीहरूको। They are well read र उनीहरूको अङ्ग्रेजी पनि राम्रो छ। मिटिङहरू बोलाउँछन्, त्यस्तो गनाउँछन् मान्छेहरू है। अब मिटिङ बोलाउँदाखेरि तपाईँ चकित पर्नुहुन्छ, एउटा सर्टन सिस्टम बजाएको छ कि ब्रिटिसहरूले, जब कि फ्रेन्चहरूले पनि गर्छन्, नगर्ने होइन क्यामरुनमा, तर यिनीहरूको अझ इम्प्रम्प्टु भन्छ नि, तुरुन्तै चाहिँ नि उनीहरूले बोलाएर पछि त एकदम फ्रेन्डली। यो छ। यो अब अर्को हेलिकप्टरमा हेर्नुहोस्, अब सबैलाई यो नाइजेरियाको हो बिचमा, तर this guy यो बिचमा चाहिँ नि यो अब हाम्रो चाहिँ नि अब्दुल्लाई भन्ने, यसलाई चाहिँ नि उ गर्यो, उसलाई चाहिँ नि ब्यान्डिट्सहरूले मारिदियो त्यहाँ हाम्रै मिसन। लकिली अब that's a entirely different story. I mean, I really don't want to talk about it, अलि पेनफुलै हुन्छ है। यो मेरो फ्रेन्ड यो पनि गयो। अनि अर्को चाहिँ नि क्यामरुनको हो त्यो बाबे, बाबे होइन, त्यो के ओडी, ओडी, सरी, ओडी भन्ने चाहिँ नि हो। अब अहिले हामीभन्दा सिनियर पनि थियो। एनिवे जब अब यो चाहिँ नि वेयर अब नाइजेरियासँग डिस्कस गर्ने, पाइलटसँग डिस्कस गर्ने, उक्रेनियन क्रु थियो क्या त्यहाँ। उक्रेनियन क्रुहरू चाहिँ नि अब रसियन, अब उनीहरू त दाजुभाइ हो नि त, यस्तो यस्तो लडाइँ गर्नु त के, दाजुभाइ नै बढी लडाइँ गर्दा रहेछन् हेर्नुहोस् संसारभरि। अब यिनीहरूको देखियो नि जमिनको लागि उसको लागि भनेर है। अब अर्को अब यो फिल्डमा हेर्नुहोस्, हामीलाई चाहिँ नि यो AK-47 होला सायद, अब I don't know जस्तो लाग्छ। सेक्युरिटी हेर्नुहोस्, अब हामी पनि छौँ। अब यो उसमा जिपिएस मैले क्यारी गरेको छु।
जिपिएस अब्जर्भेसन चाहिँ नि मैले गर्थेँ कि।
ए।
I mean not only, अरू पनि थियो। तर के भने युएन जिपिएस गर्ने, अनि त्यो कोअर्डिनेटहरू उनीहरूले चाहिँ नि टेम्प्लेटमा लेख्नुपर्ने कि, अरूले क्यामरुनले लेख्नुपर्ने, राइनले लेख्नुपर्ने।
युएनको
हामीले 140.56 भन्यो, अनि अब त्यो त होइन, अब 3056695, अब यसरी के के भन्नु पऱ्यो, पोइन्ट पोइन्टसम्म जानु पऱ्यो होइन। अनि त्यो चाहिँ नि उनीहरूले लेखेर त्यो टेम्प्लेटमा चाहिँ नि अनि दुइटैले स्केच गरेर कहाँ छ, अनि युएनले चाहिँ नि दुइटैले गरेपछि सबै फिल गरेपछि अनि हामीले सिग्नेचर गर्नु, सबैले गर्थ्यो अनि हामीले गर्थ्यौँ।
Right right
template. अब यो हेर्नुहोस्, यो सेक्युरिटी मान्छे मसँग हिँडेको छ फिल्डमा। यो चाहिँ नि खोल्ची आयो, मैले जम्प गरेँ, यसले जम्प गरेँ खोल्चीमा, खोल्चीमा झरेर यो टाउकोमा लाग्यो यसलाई। मलाई के भएन लकिली। त्यस्तो पनि अब डेन्जर भने त्यो पनि डेन्जर हो नि त।
हो नि।
टोपोग्राफी पनि डेन्जर। अब लकी, अब यो उसले धेरै क्यारी गरेर चाहिँ हामी मिसन हेर्नु सबै होइन। अब यिनी अब यस्तो फिल्डबाट भर्खर आयो कि अब लुगा मतलब भएन होइन। गारुवा भन्ने एउटा ठाउँमा, गारुवा, गारुवा भन्ने फ्रेन्चमा र अङ्ग्रेजीमा लेखेको छ। Okay, next. औ यो चाहिँ नि अब यो म चाहिँ नि उभिएको, अनि त्यहाँ सुतेको चाहिँ नि त्यो काजी, काजी भने यो बङ्गलादेशी, मभन्दा सिनियर पनि हो, अलि अब सिनियर भयो भने अलि चाँडो पनि थाक्यो होला। रिभर सर्वेमा एक्सपर्ट फेरि हो, रिभरैभित्र बङ्गलादेशमा त धेरै रिभर छ, बाउन्ड्री पनि काम गरेको, यो चाहिँ बङ्गलादेश बर्मा बाउन्ड्रीमा काम गरेको यसले। यसले चाहिँ नि अब भनौँ न पहिले नै उसलाई लियो, किनभने हामीभन्दा अगाडि लियो, किनभने उसलाई पर्मानेन्ट हिसाबले लियो, किनभने उसको एक्सपिरियन्स भएको भएर। तर क्वालिफिकेसन मेरै नै थियो बढी, तर एक्सपिरियन्स पनि त हेर्छ नि मान्छेले होइन। अब यस्तै हो। नेक्स्ट। अब यो त्यही जिपिएस हो, यो त्यही भयो।
Similar kind of photo next next गर्दै जाउँ न, फोटो हेरे हेरे मात्र हुन्छ फेरि हामी। I think त्यति नै हो जस्तो सो यो त अब
त्यति नै हो, यो हेर्नु, this is an interesting photo. यो के भइदियो भने यो भायोलेन्स भएको चाहिँ मैले लेखाएको छु कि त्यहाँ। यो कम्युनिटीले बोर्डर भन्ने सबैले चाहँदैन नि होइन। बोर्डर चाहिँ नि कम्युनिटीलाई डिभाइड गर्छ भने नि हामीले border communities do not want to be divided, किनभने एउटै ल्याङ्ग्वेज, एउटै कल्चर, एउटै ऊ हुन्छ नि त होइन। यो अब रोटी बेटी हुन्छ, अब नेपाल इन्डियामा पनि त्यही त हो नि होइन। त्यस्तै भइरहेको छ। अनि यो तर के भने बोर्डर टिम आउनु लाग्यो भनेर त्यहाँ भाइलेन्स भएको रहेछ हेर्नु। छतहरू त्यहाँ बसेकाहरूलाई सबैलाई भगाइदिएको रहेछ। अब हामी जानु पऱ्यो त्यसमा, रिस्की भएन।
कि के भएको थियो त्यतिखेर? रिबेल फोर्सेसहरू नि?
रेबल त रेबल होइन, यो लोकल्सहरूले प्रोटेस्ट गरेको।
लोकल्सहरू। ए।
त्यस्तो प्रोटेस्टहरू कति भयो।